Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nekapa सचिवालय बैठकले संविधान संशोधन कार्यदल गठन गरेको समाचार आइतबार अपराह्न सार्वजनिक हुँदा संसदीय दलका उपनेता सुभाष नेवाङ प्रधानमन्त्रीसँगै तेह्रथुममा ओलीको जन्मघरमा थिए। फोनमा कसैले कार्यदलमा उनी पनि कार्यदलमा रहेको जानकारी गराउँदासम्म प्रधानमन्त्रीले यसबारे सुइँकोसम्म दिएका थिएनन्। प्रधानमन्त्रीसँगै हेलिकप्टरबाट काठमाडौँ आउँदा कार्यदल गठनको समाचार भाइरल भइसकेको थियो। तारन्तर फोनमा पत्रकार र नेता कार्यकर्ताले सोद्धा उनले आफूलाई थाहा नभएको जवाब दिइरहे। काठमाडौँ फर्केपछि बालुवाटारमा जन्मदिनको शुभकामना दिन गएका नेता कार्यकर्ताले सोद्धा नेकपाको पहिलो वरीयताको अध्यक्ष समेत रहेका ओलीले मबाट यस्तो नचाहिने काम हुन्छ भन्ने जवाब दिए। ओलीको त्यही जवाबबाट प्रष्ट भइसकेको थियो कार्यदल गठन उनको चाहना विपरीत भएको थियो र त्यसलाई गर्भमै तुहाउन सचिवालय बैठकले गोप्य राख्ने भनेको निर्णय जनमत परीक्षणका लागि मिडियामा प्रवाह गरियो। कार्यदल गठनको निर्णय सार्वजनिक भए लगत्तै नेकपा पंक्तिबाट यसको चर्को विरोध भइसकेको थियो। पार्टी बाहिर पनि यसका विपक्षमा ठूलो जनमत देखियो। कार्यदलका प्रस्तावित संयोजक माधव नेपाल रक्षात्मक अवस्थामा पुगिसकेका थिए। उनलाई निकट नेताहरूले नै यस्तो आत्मघाती कार्यको नेतृत्व नगर्न सुझाव दिइसकेका थिए। नेकपाका सचिवालय सदस्यहरूले पत्रकारसँग यस्तो निर्णय भएको तर सार्वजनिक नगर्ने भनिएकाले आफूलाई उद्धृत नगर्न भने। पत्रकारको आचार संहितामा बाँधिन नै पर्ने भयो। जबकि अध्यक्ष प्रचण्डले धुम्बारा स्थित पार्टी कार्यालय पुगेका खिमलाल देवकोटालाई तपाईलाई कार्यदलमा राखेको छ, भोलि भेटौँला भनिसकेका थिए। कार्यदलमा रहेको जानकारी प्रचण्डबाट पाएको भनेर सूचना चुहाइसकेका देवकोटा पनि साँझसम्म एकाएक ब्याग भए। माधव नेपाललाई कार्यदलबारे केही नबोल्न र अघि नबढ्न निकट स्थलले सुझाइसकेका थिए। यसरी एउटा व्यक्ति वामदेवलाई पार्टीको गुटको तुलोमा आफ्नो पक्षमा पार्नका लागि गरिएको अपारदर्शी एवं अनिश्चित निर्णय माइन्युट नहुँदै दुर्घटनामा पर्यो। बामदेव गौतमलाई केपी ओलीको पक्षमा लाग्न नदिन उनको मन राख्नका लागि मात्र सचिवालयमा गुपचुप निर्णय गरिएको संविधान संशोधन कार्यदलका पक्षमा कार्यकारी अध्यक्ष प्रचण्ड र कार्यदल संयोजक माधव नेपालले बोल्न सक्ने अवस्था रहेन। केपी ओली त तमासा हेरौं भन्ने लाइनमै थिए। माधव नेपाल देशको प्रधानमन्त्री भइसकेका र फेरि पनि पार्टी तथा देशको नेतृत्व गर्ने लाइनमा रहेका नेता भएका कारण पनि कार्यदलको भाउतोमा फस्न अवश्य चाहँदैनन्। भैँसीपाटी भेलाको अनौपचारिक समझदारीले बाँधिएका नेपालले पनि यसबाट उम्किने बाटो खोजिरहेका थिए। उनलाई कार्यदलकै दुईजना सदस्यले सजिलो बनाइदिए। सोमबार बिहान कार्यदल संयोजक माधव नेपालसँग फोनमा कुरा हुँदा नै सुभाष नेवाङले भनिसकेका थिए, माधव कमरेड, तपाईँ मेरो आदरणीय नेता हो, तपाईँले बोलाउँदा म जहाँ पनि कुरा गर्न आइहाल्छु, तर कार्यदल सदस्यको रूपमा हो भने म आउन सक्दिनँ। नेपालले कार्यदलको कुरा होइन भन्दै बोलाएपछि बिहान 11 बजे नेवाङ नेपाल निवास कोटेश्वर पुगे। त्यहाँ कार्यदलका अर्का सदस्य खिमलाल देवकोटा पनि पुगिसकेका थिए। नेवाङले माधव नेपाललाई संविधान निर्माणका बेलामा विभिन्न प्रसङ्ग कोट्याउँदै आफू र पार्टीलाई अप्ठ्यारो पार्ने गलत बाटोमा नलाग्न सुझाए। नेपालले समर्थनमा मुन्टो हलाए। नेवाङको भनाइ थियो, यो त तपाईँलाई फसाउने र अप्ठ्यारोमा पार्ने खालको कुरा हो कमरेड, हामी हुन कुन आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन गर्न खोज्दैछौँ? कानुन बनाउँदा त दलीय सहमति खोजिन्छ भने संविधान संशोधन जस्तो कुरा केटाकेटी खेल हो। तपाईँ यस्तो कार्यदलमा फस्दै बस्दै नबस्नुहोस्, हामी त बस्दैनौँ। नेवाङले राम्रो पृष्ठभूमिसहित कार्यदलमा बस्न अस्वीकार मात्र गरेनन्, उनले यो कार्यदलले नै अस्वीकृत हुनुपर्ने भन्दै माधव नेपाललाई नफस्न सुझाव दिए। नेवाङलाई नै साथ दिँदै कार्यदलका अर्का प्रस्तावित सदस्य खिमलाल देवकोटाले पनि सुभाष दाईको कुरामा मेरो पनि समर्थन भनेपछि नेपाल केही बोलेनन्। दुवैजनाको कुरा आफूले नेताहरूसँग राख्ने जानकारी उनले दिए। दुई कार्यदलका दुवै सदस्यले माधव नेपाल पनि भित्री मनले यो कार्यदललाई औपचारिकता दिएर संविधान संशोधनमा नहुने फन्दामा फस्न नचाहेको बुझे, तर वामदेवको चित्त बुझाउनु पर्ने र पार्टीमा गुट सन्तुलन मिलाउनु पर्ने बाध्यतामा उनी थिचिएका छन्। सम्भवतः नेपालले कार्यदलको छलफल सचिवालयमा सुनाउनेछन्। सचिवालयले बाहिरी जनमत र व्यापक विरोधलाई ध्यानमा राख्दै तत्काललाई यो निर्णय मुतलब्लीमा राख्नेछ। तर मोही माग्ने ढुङ्ग्रो लुकाउने शैलीमा नेकपाको यो निर्णयले नेताहरूलाई अब लखटिरहनेछ। माधव नेपाल आफै संविधान विज्ञ समेत हुन्, किनकि 2047 सालको संविधानका मस्यौदाकार नेपाललाई संविधान सभा अध्यक्ष तथा वरिष्ठ अधिवक्ता नेवाङले कार्यदलको संयोजकमा बसेर अदालती भाषामा जालसाजी फन्डको अभियोग लाग्ने दफा समेत स्मरण गराएका थिए।
जालसाजी यस अर्थमा कि नेकपा सचिवालयको निर्णय नै पारदर्शी छैन। बैठकमा कार्यदल गठन गर्ने औपचारिक प्रस्ताव राखेर व्यक्तिको नाम पनि तय गर्ने तर जनतालाई जानकारी नदिने कार्यलाई अदालतमा फन्ड भन्ने तर्क नेवाङ र देवकोटाको थियो। कार्यदल गठनबारे सचिवालय बैठकले निर्णय नै सन्देहास्पद रहेको उनीहरूको भनाइ थियो। कार्यदललाई दुई सदस्यले नै अस्वीकार गरेपछि नेकपाको संविधान संशोधन कार्यदल राजनीतिक कोमाभित्र पुगेको छ। शालीन र कसैलाई बिजाउन नचाहने नेवाङले पार्टीले गठन गरेको कार्यदलमा बस्न नमान्नुले यो निर्णय केपी ओलीको रुचि विपरीत भएको प्रश्नै छ। अरू निर्णयमा जस्तो ओलीलाई अप्ठ्यारो पारेर कार्यान्वयन गराउने अवस्थामा प्रचण्ड र नेपाल पनि छैनन्। बामदेव गौतमलाई चित्त बुझाउन हामीले त निर्णय गराएकै हौँ, तर ओलीले कार्यान्वयन हुन दिएनन् भन्ने बाटो त उनीहरूलाई रहला, तर संविधान संशोधन गरेर चोर बाटोबाट प्रधानमन्त्री हुन खोज्ने बामदेव गौतमको बालहटले उनीप्रति जनमत झनै नकारात्मक बनेको छ। त्यसो त गौतमले यसअघि नै आफूलाई प्रधानमन्त्री बनाउने गरी संविधान संशोधनको मसौदा समेत तयार पारिसकेको नेकपा स्रोतले जनाएको छ। राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री निर्वाचित हुन सक्ने गरी संविधानको कुन दफामा के थप्ने र के काट्ने सम्मको मसौदा उनले नेकपा नेताहरूलाई समेत दिइसकेका छन्। गौतमले आफू निकट केही वकिलहरूको समेत सहयोग लिएर कुन कुन दफामा कस्तो संशोधन गर्ने भन्ने मसौदा बनाएको चर्चा नेकपा नेताहरूबीच सोमबार दिनभर चल्यो। उनी माधव नेपाल कार्यदललाई सायद त्यही मसौदा दिन चाहन्थे, तर कार्यदलले औपचारिकता नपाउँदै कोमाभित्र पुग्यो। गौतम नेकपाका गतिशील नेता हुन्, तर उनमा बेचैनी र छटपटाहा देखिएको टिप्पणी नेताहरूले गरेका छन्। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा तत्कालीन एमालेबाट फुटेर माले बनाउनु अघि नै लिखित प्रस्ताव गरेका गौतम आफ्नो सिद्धान्तबाट विचलित भएर राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउनुपर्ने लाइनमा किन पुगे? उनी निकट पनि चकित छन्। प्रतिनिधि सभामा आउन पटक पटक गरेका प्रयास असफल भएपछि गौतमले 3 वर्ष धेरै धैर्य गर्नु पर्यो। उनलाई पार्टीले बिदामा हुँदै नभएको उपाध्यक्ष पद सिर्जना गरेर शक्तिशाली संगठन विभाग प्रमुख समेत बनाएकै थियो। पार्टीमा उनी सचिवालयको गणित तलमाथि गर्न निर्णायक नेता भएकै कारण यो सम्भव भएको हो। बामदेव गौतमको महत्वाकांक्षा बुझेका नेताहरू उनलाई चिढाउन पनि चाहँदैनन्, तर उनको माग पूरा गर्न पनि सक्दैनन्। यही कारण गौतम अहिले ओलीसँग नजिक त कहिले प्रचण्ड र माधवसँग नजिक हुन पुग्छन्। वास्तवमा उनी प्रधानमन्त्री बन्न बेचैन छन्, त्यसका लागि 3 वर्ष कुर्न पनि चाहँदैनन्। प्रचण्डले माधव नेपाललाई प्रधानमन्त्री बन्ने प्रस्ताव पहिले नै राखिसकेका छन्, तर नेपालले आफू अस्थिरताको कारक बन्न नचाहने बताइसकेका छन्। कुनै दिन उनले नै मुख खोल्नेछन्, तर यति हो कि नेपालले ओलीसँग चरम द्वन्द्व हुँदा पनि सरकारको विकल्प खोज्न चाहेकै हुन्। उनको ध्यान पार्टीको नेतृत्व गर्नेतर्फ नै केन्द्रित देखिन्छ। नेकपाले औपचारिक रूपमा निर्णय गरेकै केपी ओलीकै पुरा 5 वर्ष कार्यकाल प्रधानमन्त्री चलाउने भनेको केही महिना नबित्दै वामदेवका लागि संविधान संशोधन गर्न खोज्नुले यो मुद्दा विशुद्ध नेकपा शीर्ष नेताहरूको दाउपेच हो भन्ने दुनियाँले प्रष्ट बुझ्न पायो। नत्र भने 9 सदस्यीय सचिवालयका 6 जना नेता र प्रतिनिधि सभामै छन्। हुँदै नहुने संविधान संशोधनका लागि कार्यदल गठन गर्नु नेकपाको खेलाँची, संविधान कार्यान्वयनप्रतिको निष्ठामा विचलन र संविधानप्रति असन्तुष्ट समुदायका विगतका आन्दोलनप्रतिको मजाक मात्र हो। संविधान कार्यान्वयनका लागि जनमत पाएको दलले राज्य सञ्चालनमा संविधान कहाँ बाधक देखियो? जुन संविधान संशोधनका लागि मान्छेले ज्यान गुमाए, मुलुकले नाकाबन्दी खिप्नु पर्यो, त्यसबेला कसैका माग नसुन्ने नेकपा नेतृत्व अहिले एउटा व्यक्तिको महत्वाकांक्षाको भारी बोक्न किन तयार भयो? यस्ता प्रश्नको जवाफ नेकपा नेतृत्वले अब दिइरहनु पर्नेछ। आफ्नो एउटा नेताका लागि संविधान नै संशोधन गर्न तयार हुने पार्टीले जनताका एजेन्डा सुन्नु पर्दैन। संविधान सभाबाट जारी भएको संविधान आवधिक निर्वाचनबाट बहुमत प्राप्त पार्टीको गुट व्यवस्थापन र दाउपेचको शिकार बनाउन खोजिनु निन्दनीय मात्र होइन, दीर्घकालीन रूपमा घातक पनि छ। किनकि संविधान संशोधनको माग गर्ने समुदाय सुसुप्त भएको मात्र हो, एजेन्डा छाडेका छैनन्। मधेसवादी दलको राजनीति गर्ने मुख्य एजेन्डा अहिले पनि संविधान संशोधन नै हो। अब उनीहरूले एउटा व्यक्तिका लागि संविधान संशोधन गर्ने तयार हुन्छौँ भने समुदायको लागि किन नहुने भन्ने प्रश्न उठाउनेछन्। आफ्नै जिउमा काउसो दल्न तयार भएको नेकपा नेतृत्वले कार्यदल गठनको स्वामित्वबाट भाग्न खोजे पनि त्यो सुवास नेवाङ र खिमलाल देवकोटाकै भाषामा अर्को जालसाजी काम हो। बरु यो निर्णयबाट पछि हटे जनतालाई बेलैमा प्रष्ट भाषामा बुझाउनु सचिवालयका नेताहरूको बुद्धिमत्ता हुने देखिन्छ।